एनएफएसमा पनि सेलर देखिया छैन। कति कारोबार भयो जिएफसिएल साथी?
कति 1,61,000।
1,61,000 मात्र। के गर्नु पर्यो? 30-40 हजार किता छ यो, अहिले खाएर बस्दिने कि के गर्ने?
हुन्छ सर, बस्दिन्छ नि। हुन्छ, सर्किटमा पनि बस्दिन्छ।
अहिले खाएर बसेको राम्रो दाइ, त्यहाँ पोजिटिभ भइसकेपछि अलिक डाउन जान अलिक गाह्रो हुन्छ। बिचमा झुलिरह्यो भने कुन बेला नेगेटिभ हुन्छ थाहा हुँदैन।
होइन होइन, फेरि माथि सेलर आउँछ नि सर।
सेलर त तपाईँको आज माथि नआयो नि भोलि त जरी नै आइहाल्छ नि के कुरो उही हो नि, सेलर त आज नआयो भने भोलि आउँछ।
पोजिटिभ हानिदिइसकेपछि सेलर खासै आउँदैन।
होइन, अहिले खानु पर्दैन दाइ, अहिले यति छोडिदिइराख्नुहोस्, अहिले खान आवश्यक देखिँदैन है दाइ।
एकचोटि खाली गरिदिने कि सबै खाएर?
एसएफसिएल बसिरहेछ सर्किटमा, बस्छ।
बस्न त बस्छ नि।
हुन्छ दाइ, खाएर सर्किट सेटअप गरौँ न।
पोजिटिभ हुन्छ।
सर्किट त सेटअप भएको छ, 1330.5मा कारोबारै भएको छ तपाईँको। त्यसपछि तपाईँको 1353मा 100 किता सेलिङ बसेकै छ। कि पहिला तल तल खाएर अनि सेट उडाइदिने कि?
ए, जिएफसीको कुरा गर्नुभयो त म झुक्किएछु, म एनएफएस भन्नुभयो कि भनेको है।
एनएफएस पनि हुन्छ, किन चिन्ता गर्नु?
हुन्छ दाइ, हुन्छ।
सबै तानिन्छन् त्यसपछि।
उडाइदिउँ न त एकचोटि सर।
साथीहरू पाउँदैन है, पाउँदैन। 6.5%ले बढिसक्यो, 222 पोइन्ट रेकर्ड बनाइरहेछ है। फाइनेन्सले सबैभन्दा बढी बढ्ने रेकर्ड बनाइरहेछ आज। आफ्नो सेक्टरमा कहिले पनि 6.5%ले बढेको थिएन। अहिले एक दुईवटामा सर्किट लाग्न बाँकी नै छ ठुलो स्क्रिप्टहरूमा।
मार्केटले प्रुभ होस्। अब फर्किँदाखेरि फाइनेन्सले तान्यो। अहिले पनि टप 7-5 चाहिँ फाइनेन्सकै लाइनमा छ, नम्बर 1देखि नम्बर 7सम्म।
हजुर, त्यही त।
आज 15वटै कम्पनीमा सर्किट लाग्यो भने इतिहासै पहिलो हुन्छ होला सर। के नेप्सेको फाइनेन्स सेक्टरको सर।
यो अहिलेको टर्नओभरमा लो क्याप स्टक अट्याक गर्नुहोस् चुप्प लागेर साथीहरू है। पहिला के भएको थियो हजुरको लो जुन तल तल टर्नओभर हुँदाखेरि लो क्यापले फ्रन्टमा पर्फर्म गरेर तपाईँको हाई क्यापले पछि पर्फर्म गर्न थाल्यो हो नि, सेम हो कन्डिसन। ढुक्क हुनुहोस्, मैले त्यही गरिरहेको छु साथीहरू। लो क्याप्समा जानुहोस्, पैसा मालामाल। ओके सरले गर्न नभ्याएको जस्तै तपाईँहरूले पनि गर्न भ्याउनुहुन्न, सिम्पल फर्मुला।
एनएफएसमा पनि एट्याक भइसक्यो। असली सेलर छैनन् है एनएफएसमा पनि साथीहरू है, पहिले बुझाइदिन्छु। 7%ले बढ्न लागिसक्यो। सेलर छैन है साथीहरू।
एनएफएसलाई आज सर्किट सकिएन भने पनि 4-5%मा चाहिँ बन्द गर्नु।
सर्किट लाग्छ हजुर, किन सकिएन भने, किन सकिन भन्नुहोस् त।
सिनारियोमा सकिएन भने पनि।
अट्याक भइसक्यो है, भइसक्यो अट्याक। एनएफएसमा पनि एट्याक भइसक्यो साथीहरू।
जय श्रीराम सर। अनि गोदावरीमा नि हाम्रो
7% बढ्यो है, 7% बढ्यो।
सबै साथीहरूलाई बधाई छ है साथीहरू। अझै अट्याक गरी यो लेभलमा अझैसम्म अस्तिको प्राइसमा आएको छैन कुनै पनि स्टक्स। तपाईँलाई अहिले महँगो लाग्छ, 1200 सस्तो लाग्छ।
हामीलाई एनएफएस 800मा महँगो लागेको थियो, अहिले 1600 1700मा सस्तो लागे जस्तै हो सर। विचार गर्नुहोस्, अट्याक हानिहाल्नुहोस्।
एनएफएसमा त सर्किट
सर, यो एनएफएक्सको रेन्ज खोलिसकेको हो दिपेन्द्र?
खुले नि नखुले नि सर्किट लाग्छ के।
रेन्ज खुल्नु नै पर्दैन नि हजुर। 1280मा 1780मा कारोबार भइसक्यो, प्लस 2% 1816 रुपियाँ पुगिहाल्छ नि। अनि त्यसपछि 2% हो, त्यसै लागिहाल्छ सर।
साथीहरू हिजो बेलुका रोइलो गरिरहनु भएको थियो, आज थाहा पाउनुभयो।
हाम्रो फाइनेन्समा त सर्किट लाग्ला जस्तो भइसक्यो त, 7% बढिसकेको छ।
त्यही भएर होल्ड गर्न चाहिँ सक्नुपर्छ। यत्रो चाहिँ सरले भनिरहनु भएको छ मार्केट अप हुन्छ, मार्केट माथि जान्छ जान्छ भन्दा साथीहरू होल्ड गर्न सक्नुहुन्न, रहिलो गर्नुहुन्छ।
त्यो रमाइलो के।
कसरी चल्छ यसरी? दुई चार दिन करेक्सन आउन सक्छ नि मार्केटमा, अलिकति करेक्सन आएन नि त्यो मार्केट बलियो पनि त हुँदैन। विचार गर्नुहोस् है साथीहरू।
आज एकदम हेल्दी मार्केट छ क्या।
मेन कुरा कमब्याक इजिली अलि छिटै भयो, मजाले कमब्याक हुन्छ भन्ने कुरा त थाहा थियो कि यस्तो इजी कमब्याक देख्नुभयो भने 7%ले बढाएको छ आज त।
होइन, मार्केट त बढ्ने नै हो, मार्केट त घट्नुपर्ने त कुनै कारण आएको छैन नि त। ढिलो चाँडो मार्केट जसरी पनि माथि नै जाने हो, तर त्यत्रो रहिलो गर्नुपर्ने स्थिति थिएन भन्ने कुरा मात्रै हो। ठिकै छ साथीहरू, सबैलाई बधाई छ।
किन माइक?
जय श्रीराम साथीहरू, जय श्रीराम।
हेलो, नमस्कार, जय सर।
हिजो र अस्ति किनेको चाहिँ साह्रै गजब स्वाद आइरहेछ है साथीहरू।
हेलो।
ल 100 पोइन्टले
हिजो र अस्ति हामीले
एक सय
बढ्यो मार्केट।
किनेकोले
पोइन्टले बढ्यो है।
100 पोइन्टले बढ्यो।
मजा आइरहेछ।
जय सर, नमस्कार।
शङ्ख बजाउनु पर्छ आज शङ्ख।
जय होस्, जय होस्, जय सियाराम। शङ्ख घन्टी सबै बजाउने आज सर।
शङ्ख बजाउनु हुँदैन, पनौती लाग्छ।
ए, के हो हल्ला त कमै भयो, आवाज कसैको आएन। सय अङ्कले गयो ऊ माथि।
शङ्ख बजाउ, सुल्टोमा शङ्ख बजाउनु पर्छ, उल्टो पो बजाउनु हुन्न।
मन्दिरको शङ्ख बजाऊ, मन्दिरको घन्टा पनि बजाऊ, शङ्ख घन्टा घन्टी सब बजाऊ। आज धुप बाल्नुपर्छ, आरती उतार्नुपर्छ।
पैसा तिरै तिरेन।
फाइनेन्स 7% भन्दा माथि बढिसक्यो। मादल बजाउन साथीहरू, मादल छ भने।
होइन, के भइरहेछ यसको? लगेर त राख भन्नु पर्ने।
हेलो सर, आउट कुरा गर्दा माइक बन्द गरिदिनु है, माइक बन्द गरिदिनु, म्युट गरिदिनु।
राख्ने ठाउँै नभएर के बनाएको त?
तपाईँको आवाज यता आइरहेछ, उता बाहिरको।
त्यस्तो गर्ने रुमबाट तल झारिदिइहाल्नुपर्छ सर। माइक अन गरेर पनि घर आएपछि।
साथीहरू, ग्रुपमा टन्नै मान्छे हुनुहुन्छ, तपाईँहरूले बोलिसकेपछि आफ्नो माइक चाहिँ आफै अफ गर्ने बानी बसाल्नु होला है।
यो धेरैचोटि भएको थियो सर, अघिदेखि यो माइक अन गरेर हल्ला गर्ने।
जसले माइक अन गरेर हल्ला गर्नुहुन्छ उहाँलाई रुमबाट तल झारिहाल्नु होला कृपया, प्लिज।
साथीहरू, सबैभन्दा कम्ती कुन चाहिँ बढेछ होला भन्नुहोस् त?
नेपालगञ्ज।
गोदावरी।
नेपाल फाइनेन्स है।
जिएफसिएल र
एनएफएस हाम्रो फेभरेट वाला।
गुडविल चाहिँ हो सबभन्दा कम।
हाम्रो नम्बर वान र टू।
नबढेको, अरू सबै बढेको छ है।
अरू सबै 8
नम्बर वान र टू चाहिँ सबभन्दा पछाडिबाट नम्बर वान र टू भएको छ आज।
अङ्कको हिसाबले त बढेकै हो, अब रेसियो चाहिँ कम देखिया हो।
पोजिटिभ छ तर
अन्तिममा के हुन्छ? अन्तिममा के हुन्छ ल?
अन्तिममा त विजय हुन्छ नि।
सेलम्यानबाट जो आदेश।
10% नेट प्लस त।
रेन्ज खुलेका छन्, चिन्ता मान्नु पर्दैन साथीहरू। झ्याप झ्यापै हान्ने हो, झ्याप झ्यापै पाएको बेला झ्याप झ्यापै हान्ने हो।
यो दुइटा गयो भने त फाइनेन्स सेक्टरै 10%मा जान्छ क्या।
अब बजार करेक्सन सकिसक्यो, अब
कुनै भयो
यो दुईटाले हान्यो भने 10%मा पुग्छ कि?
एक दिनमै सर्किट हान्यो।
No idea.
Defence पनि अलिक कम कमै बढाएको छ, जाँदैछ जान त केही छैन।
झ्याप झ्यापै हानिहालौँ है साथीहरू, पछि नभन्नु होला, झ्याप झ्यापै। कति 3% पनि बढाएको छैन नेपाल फाइनेन्स।
ल सुरु गरौँ है। जिएफसिएल हानौँ।
इन्डेक्स पनि
जिएफसिएलमा अलि सेलर छ निकै, किन आयो माथि?
त्यो राखेको मात्र।
दाइकै हो त्यो सेटलमेन्टको लागि।
ए ओके।
त्यही खाइदिउँ है, त्यही खाइदिउँ अब नभए।
एनएफएसमा सेलिङ छैन है साथीहरू।
छैन यसमा त।
एनएफएसमा चाहिँ छैन।
अँ।
जम्मा 8,000 किता सेलर छ है।
त्यसो भए त आक्रमण गरिदिउँ नि त त्यसो भए।
जम्मा 8,000 छ है, पहिले भनिदिन्छु।
आक्रमणलाई खाइदिउँला हामी।
एनएफएसमा 7,899 सेलर रहेछ।
उम्। सेलर छैन है, सेलर छैन साथीहरू, सेलर छैन।
भोल्युम
गोर्खामा पनि 10,000 मात्रै त रहेछ सेलर अहिले।
भोल्युम चाहिँ राम्रो आउनु लाग्यो दाजु अब। क्या फास्ट ग्रो भइरहेछ।
हजुर।
सर, गोदावरीमा त निकै सेलर देखियो नि सर।
स्क्रिप्टको बारेमा अलिक कमै कुरा गर्दा राम्रो होला।
चिन्ता नगर्नु।
होइन, गोदावरी फुलको भने मैले।
सेलर आउँछ जान्छ साथीहरू, 7%ले बढिसकेको छ, टेन्सन नलिनुहोस्, सबै बढिहाल्छ बिस्तारै बिस्तारै।
सेलर छैन है साथीहरू, सेलर छैन, हेरिहाल्नुहोस्, सेलर छैन। यो सिधै अब 2% माथि मात्र बसेका छन्, जो पनि बसेका छन्।
नमस्ते सर।
ल माथि आइदिउँ होइन।
जस्तो आज मार्केट 107 अङ्कले बढ्दा भने भोल्युम चाहिँ भर्खर 9 अर्ब 21 करोड छ नि, यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ सर?
ल 79मै लाखौँ किता आयो एनएफएस।
नेप्सेले पनि सेन्चुरी माथि क्रस गर्यो।
त्यो धेरै बेर भइसक्यो हजुर। ल एनएफएसले पनि नयाँ हाई बनाइदियो आजको 82.9, 85 पुग्यो। ल छैन सेलर देखा छैन, सेलर देखा छैन, कता गए कता गए कता गए?
हिजो बेलुका त नि सबै एनएफएस बेच्ने भन्दै थिए, आज कता गएछन् सर?
कता गए कता गए, खोजिरहेछौँ हामी, खोजीमा छ।
टोइलेट गएको रे सर, कसले चुक्कुल लगाइदियो रे, त्यही भएर सेल गर्न पाइरहेको छैन।
ल जम्मा 6000 सेलर छ है, पहिले भनिदिन्छु, जम्मा 6000 सेलर छ एनएफएसमा।
हो हो, 6333 देखाइरहेछ।
अट्याक।
ल साथीहरू, जो बढेको छैन त्यसमा गरौँ एट्याक, बाँकी झ्याट्याक। ल ल ल ल ल।
अब कता जाने सर, अब
आजको हाम्रो
ल हानौँ
कता जाने?
शीर्षक चाहिँ साह्रै सार्थक हुने भयो दाजु।
हानौँ हानौँ हानौँ।
शीर्षक चाहिँ साह्रै सार्थक हुने भयो।
अहिले नेपाल फाइनेन्स हानौँ, पछि जिएफसिएल हानौँ।
खै त सेलर देखिया देखा परेनन्।
ल हानौँ।
87।
गोर्खामा सेलर लगभग 10,000 भन्दा त्यति घटेकै छैन। अघिदेखि 10,000 10,000 यसरी आएको सेलरहरू खासै घट्न सकेको छैन।
जम्मा 7000 रह्यो है सेलर, पहिले भनिदिन्छु।
85मा गयो है लाखौँ गीत।
ल खै त सेलर देखा परेन।
भागिसके अब सेलर छैन।
भाग्न दिन्नौ, खाइदिन्छौ। 6700 किता सेलर है साथीहरू।
आज बिहान फाल्ने साथीहरू रुँदै हुनुहुन्छ होला अहिले। हिजो बेलुकैदेखि रुँदै हुनुहुन्थ्यो, बिहान खुल्ने बित्तिकै कति फाल्नुभयो।
94सम्म देखिएन सेलर।
95सम्म देखिएन सेलर।
एकछिनमा गएर एकछिनमा गुवा गुवा रुने मान्छेहरू नि छन्। यस्तो बेलामा आलुको भाउमा है स्टप लस भनेका छन्, सेयर फालेका छन्, बरु होल्ड गर्नुहोस् न, नाफा छैन यस्तो बेलामा अचम्म लाग्छ साथीहरूदेखि है।
हो हो हो, त्यही त हो नि।
होइन, होल्ड गर्ने किन भन्ने के सर, फाल्न दिनु के सर, फाल्न दिनु न, ती मुटु नरोक्ने
होइन, एकदम हो।
हो, फाल्न दिने साले।
फाल्ने हो क्या सर।
किन होल्ड गर्नु पर्यो?
फाल्न दिने।
फाल्नेलाई फाल्न दिउँ न।
किन होल्ड गर्नु पर्यो, फाल्नु
किन होल्ड गर्ने, हामीले किन सजेसन दिने?
हेर्नुहोस् त, हिजो
पर्यो।
फाल्नु पर्यो।
हिजो हिजो हेर्नुहोस् त, फाइनेन्स फाइनेन्स तपाईँको चिप्सको भाउमा थियो, हेर्नुहोस् त कति अहिले सबै सर्किट छ फाइनेन्स।
91 भयो ल। छैन, गइसक्यो। ल।
6000 किता मात्र बाँकी है।
ल सक्यो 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 ल। एट्याक।
किता फाल्नु यही भन्ने हो, यिनलाई किन होल्ड भन्ने, सब किता फाल्नु भन्ने हो हामी अब।
ल खटौँ।
कुवा रुने मान्छे।
कुन फाइनेन्स किन्ने होला सरहरू?
ल ल खटौँ ल खटौँ एनएफएस।
मैले स्टप लस गरेँ हिजो।
कुन किन्ने नि हुन्छ।
थानकोट कटाउँ यसलाई।
जिएफसिएल किन्ने हो।
होइन, हामीले त पोजिटिभ रूपमा सबैले कमाउँ नफालौँ होल्ड गरौँ भन्न खोजेको, साथीहरू रुनुहुन्छ, के गर्ने त?
होइन, ल।
पालो।
को साथी अब किन्नु भने अर्को अर्को बुलमा आउनु भनेर पठाइदियो हुन्छ साथीलाई।
साथीहरू, हिजो बेलुका रुवाबास चर्को थियो, आज खुसीले बोल्ने अवस्था छैन।
ल 20 35 मिनट बाँकी।
के हो यस्तो यो?
यो 1800मा मात्र 2500 किता रहेछ है साथीहरू एनएफएस।
113 अङ्कले।
ल ल ल ल, 1800मा रहेछ, त्योभन्दा पछि रहेनछ।
1800मा 2300 किता रहेछ।
Finance, finance, finance.
अब त हजुरबाबै भइसक्यो।
ल साथीहरू, सबै साथीहरूलाई नमस्कार है। म श्री जय श्री राम की भन्छ, जय भन्नुहोस् है
Finance, finance, finance.
पहिल्यै भनेको थिएँ नेप्से फाइनेन्स
साथी, जय श्री राम की
जय।
नबढी नेप्से बढ्दैन भनेर हो।
जय।
जय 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 श्रीराम की जय।
त्यो लास्टमा भन्नुपर्छ गुरु, जय श्रीराम कि जय लास्टमा भन्नुपर्छ। अझ वरिपरि घर त्यहाँ घन्टी सन्टी छ भने त्यो घन्टी हान्नुपर्छ।
ए हजुर, हेर्नुहोस् त, हिजो हिजो जय जय दाईले हिजो फाइनेन्स नफाल्नुहोस् है, फाइनेन्स नफाल्नुहोस्, अल्टिमेटली मार्केट फर्क्यो भने फाइनेन्समै हो चाम आउने भनिरहनु भएको छ, चिच्याइरहनु भएको छ है।
रोइलो गर्ने मजा। फाइनेन्स सेक्टर कि जे।
हेर्नुहोस् त, हिजो किनेको मान्छेहरूले भने हिजो किनेको प्राइसभन्दा 20% 15% माथि गइसक्यो फाइनेन्स। हेर्नुहोस् त, भनेको मान्दैनन्।
यो
अब के गर्ने, पैसा कमाउन आएछन्, स्टप लस भनेका छन्, 2200 2300 आउँछन् भन्छन्, भाग्छन्, अब के गर्नु?
जे भए पनि झरेको बेला चाहिँ साथ दिनुपर्छ कि झऱ्यो भन्यो अनि त्यसपछि उफ्रिएर डराएर चाहिने आत्तिएर गर्ने मान्छेहरूको कामै छैन कि हो।
भन्नेले।
त्यसैले मार्केटले नै बदला लिन्छ।
साथीहरू, 1800को डाँडा कटाउनु पर्यो है नेपाल फाइनेन्स।
साथीहरू सुन्नु न, हिजो बेलुकाको रैलो हेर्नु न, बिहान खुल्न साथ सबै फाल्ने भनेर चाहिँ नि भनिराख्नु भएको थियो त, धम्की नै दिए जस्तो गरिरहनु भएको थियो त साथीहरू त हिजो बेलुका।
ल ल कटौँ सर कटौँ।
यता फोकस हौँ मार्केटतिर अहिले हिजो बेलुकाको कुरा नगरौँ कोही
नेपाल फाइनेन्सलाई कटाउँ सर सबैजना मिलेर।
हिजो बेलुकाको कुरा आज बेलुका कुराहरू होला।
1800मा 3200 किता रहेछ।
ए रोइलो सैलो होइन, यहाँ लागौँ न।
ओके ओके, भरे बेलुका कुरा गर्ने।
ल अट्याक अट्याक गरौँ अट्याक।
नेपाल फाइनेन्स कुदाउँ है सर, नेपाल फाइनेन्स।
यसमा सर्किट लागेन भने बोरै हुन्छ आज।
हरियो भएसी अट्याक, रातो भए हार्ट अट्याक, गाह्रो छ।
10 अर्बको कारोबार भयो।
आज
122।
8900 किता सेलर छ नेपाल फाइनेन्समा।
आजबाट बुल सुरु भयो है सरहरू, बुल।
नेपाल फाइनेन्समा 8900 किता सेलर छ।
किन घटेन सर त्यो यहाँ खाँदा खाँदा?
जिएफसिएलमा अब जिएफसिएलमा 25,000 मात्र छ है टपमा, अब 30-32 हजार खाइसक्यो।
ल, 10,000 किता सेलर भयो है नेपाल फाइनेन्समा, 10,900।
जिएफसिएलको खाउँ है 25,000 ल्याम लुम। अब मात्र 25,000 बाँकी रह्यो।
गोर्खामा पनि सेलर हराउँदै गए, 9200मा आइसक्यो।
2700 किता जम्मा 1800मा नेपाल फाइनेन्स।
मात्रै अलिकति उठाइहाल्नुपर्छ यो।
यो 2731 कि त खाउँ त साथी हो।
एनएफएसमा 1812 किता। 1800, 2700 31।
छिटो, टाइम छैन साथीहरू, सुरुमै एट्याक गरेर सिद्ध्याम। सर्किटसम्म लगौँ, सर्किटसम्म लगौँ। 800 किता मात्र बाँकी अब।
लगाउँ लगाउँ, अब लगाउँ, अब अट्याक गरौँ, यही हो बेला अब।
लगाउँ लगाउँ सर, लगाउँ।
600 किता।
600
हानिदिउँ है, हानिदिउँ हानिदिउँ।
मैले पनि लिएँ साथी।
त्यसपछि जिएफसिएलमा हान्नुपर्छ। अब जिएफसिएलमा 50 हजारमा 24,000 मात्र 50,000।
मैले 200 किता लिएँ है साथी, 200 किता लिएँ मैले।
फेरि सक्छ त।
हेत्तेरिका।
केही छैन, यो 1500 भनेको कुन चाहिँ ठुलो कुरा हो र?
खाइयो फेरि आउँछ, खायो फेरि आउँछ।
9500 किता खाने बित्तिकै सर्किट लाग्छ।
1500 किता छ हो साथी, उठाउन।
उठाउँ है उठाउँ। म त जिएफसिएलको यो 23,000 किता सकाउनु हो।
जम्मा 1770।
हामी सबै मिलेर दुई दुई सय किता उठायौँ भने पनि सकिन्छ हौ आज।
ल ल ल, 200 किता खाइदिएँ।
276।
खाइयो खाइयो ल।
खाइदिएँ है। ल, दुई सय छिहत्तर।
ल ल हान्ने ल।
276 किता रह्यो ल साथी।
ल ल हानिदियो।
150।
हान्यो ल, 150 भयो।
50 हानिदियो। धेरै हानिदियो।
10 किता।
4,
50 भयो।
30।
30 किता।
सिद्धो। अट्याक अट्याक साथीहरू।
अट्याक।
ल, 1807 पुग्यो।
20।
ल है, फाइनेन्स आर्मीको युनिटी चाहिँ देखिँदैछ आज।
छिटो छिटो खाउँ है साथीहरू। नेप्से पनि सर्किट लाग्ला लाग्ला जस्तो सर्किटको लेभलमा पुगिसक्यो नेप्से पनि। त्यसकारण छिटो छिटो आफूलाई चाहिन्छ भने खाइहालौँ, आजै हो मौका।
नेप्से हल्ट होला जस्तो छ है सरहरू, टाइम सिद्धिने बेलासम्म।
ल है साथीहरू, कसो कोल्याटरल छ खाउँ है, कोल्याटरल नहुनेले त अब हेरेर बस्ने मात्रै भयो।
अट्याक गरौँ साथी, अट्याक। नेप्से उक्ले उक्ले छ सर। अट्याक गरौँ, अट्याक अट्याक।
जिएफसिएल खाउँ है अब 23,000 मात्र बाँकी रह्यो लगभग।
होइन, नेपाल फाइनेन्स नै खाउनु सुरुमा।
26,000, 23, 24, 25,
ल मैले 200 किता खाएँ, 200।
27,000 किता खाइयो है सबै खाएर।
फेरि स्वाट्टै तल झऱ्यो।
रेन्ज तल ल्याएको साथीहरू, चिन्ता गर्नु पर्दैन।
ए ओके ओके ओके, सरी।
Range खोलेर तल ल्याएको।
हस्, thanks.
कित्ता मागेको हो कि कित्ता मागेको?
कसैलाई
हामीले कित्ता मागेको जडफोकहरूको।
न्याके न्याके पनि गर्नु भएन नि त, अलिक खुल्ला पनि छोड्नु पर्यो।
जय सर, जिएफसिएलको के भएको सर हाम्रो गोदावरीको?
किन चिन्ता गर्नु भएको छ? समय भइसक्यो र 20 मिनट बाँकी छ।
होइन सर। होइन सर, मैले त खाना त खाइसकेँ भएको जति आफ्नो।
अब जिएफसिएल 20 मात्र बाँकी रह्यो है, 20,000 मात्र बाँकी रह्यो।
चिन्ता नलिनुहोस्, चिन्ता नलिनुहोस्, चिन्ता नलिनुहोस्, चिन्ता नलिनुहोस्।
अब 30,000 कि त गइसक्यो।
दाइले जिएफसिएललाई आज डेजर्टको रूपमा खानुहुन्छ लास्टको 2 सेकेन्डमा।
जेएफसीएलमा भन्ने सुनेको थिएँ।
अब यो 20,000 लगाइदिउँ है अब।